छुटकारा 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 हाइफन केबाट छुटकारा केबाट भन्ने टपिकमा आज मलाई मजाले बोल्नु मन लाग्यो। छुटकारा तर व्यवस्थाको दण्डबाट छुटकारा, गलाती 3:13। पोइन्ट नम्बर बी, व्यवस्थाको बन्धनबाट, रोमी 7:4, 6:14। पोइन्ट नम्बर सी, शक्तिपूर्ण पापको साङ्लोबाट, रोमी 6 अध्यायको 2 र 6, अनि रोमी 6 अध्यायको 12 देखि 14, पहिलो पत्र 1 अध्यायको 18 र 19, तीतस 2:14। पोइन्ट नम्बर डी, शैतानको कारागारबाट, दोस्रो तिमोथी 2:26, हिब्रू 2:14 र 15। पोइन्ट नम्बर ई, भौतिक शरीरको खराबीबाट, गलाती 1:4, एफिसी 1:14, रोमी 8:23, लुका 21:28। र यसरी पाँचवटा कुराहरूबाट चाहिँ छुटकारा पाउनु भनेको अचम्मको कुरा होइन र भनेर प्रश्न गर्दै उहाँ उत्तरको चाहिँ आशा नराखिकन आफै बोल्नु पर्यो। 13 पदमा पढिदिन्छु, गलाती 3:13 यसो लेखेको रहेछ नि त, हाम्रा निम्ति शराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। यहाँ व्यवस्थाको श्रापबाट भन्छ। अब यो श्राप पाइसकेको मान्छे चाहिँ दण्डित हुन्छ, अर्थात् उसले सजाय पाउँछ, र जसको जीवनमा श्राप छ उसले दण्ड पाउँछ। परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्ट हामी टाँगिनु पर्ने एउटा क्रुस बनाइएको थियो, तर त्यो क्रुसमा हामी जानुभन्दा अगाडि नै पो राजी खुसीको साथमा प्रभु येशू पो हाम्रो व्यवस्थाको दण्डबाट हामीलाई छुटकारा दिनको लागि दण्ड त लु मै लिन्छु हौ, यिनीहरूले क्रुसको त्यो दुःख थाम्नु सक्दैन कि, त्यसले गर्दा मै पो क्रुसमा चढ्नु पर्यो, मेरो दुईवटा हातमा ठ्वाक ठ्वाक काँटी ठोकिदेऊ त, मेरो दुईवटा खुट्टाहरू एउटैमा राखेर एउटै काँटीले ठोकिदेऊ त, मलाई काँडाकै मुकुट लगाइदेऊ, मलाई मेरो कोखामा भालाले नै रोपिदेऊ, 39वटा कोर्राका चोटहरू त मैले खाइसकेको नै छु, म व्यवस्थाले ल्याएको जुन दण्ड छ नि त्यसबाट म माथि विश्वास गर्नेलाई छुटकारा दिनको लागि म क्रुसमा टाँगिएको छु ल। र यो खबर चाहिँ भनिदेऊ त, जसले मलाई हेर्छ उनीहरू बाँच्छ, छुटकारा पाउँछ, यो दण्ड उनीहरूले भोग्नुपर्ने कुनै आवश्यकता छैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको है। यसै कारणले हाम्रो टपिकको नाम चाहिँ छुटकारा, तर केबाट भन्दा व्यवस्थाको दण्डबाट। परमेश्वरलाई धन्यवाद होस्। पोइन्ट नम्बर बीमा गइहाल्नु पर्यो, व्यवस्थाको बन्धनबाट भन्ने कुरा हेर्नको लागि, किनभने रोमी 7 अध्यायको 4 पदमा यसरी लेखेको रहेछ नि त, यसै कारण ए मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टका शरीरद्वारा व्यवस्थाका लेखी मरेका भयो कि हामीले परमेश्वरको निम्ति फल उत्पन्न गराउनलाई अर्कोसँग अर्थात् मरेकोबाट जिउनु भएकोसँग तिमीहरू जोडिएका हुनु पर्दछ। यस कारणले व्यवस्था चाहिँ लगभग लगभग त्यो साङ्लो जस्तै रहेछ, व्यवस्था चाहिँ टुन डोरी जस्तो रहेछ, व्यवस्था चाहिँ एक प्रकारको भन्यो भने बाँध्ने कुरा रहेछ, टनटनी कस्ने कुरा रहेछ। अनि व्यवस्था चाहिँ टनटनी कसेर एकदमै मान्छे जातिलाई हल्न चल्को बनाउने कुराहरू रहेछ व्यवस्था चाहिँ। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले बन्धन भन्ने शब्द चलायौँ यहाँनिर पोइन्ट नम्बर बीमा। अनि रोमी 7 अध्यायको 4 पद हामीले पढ्यौँ। अनि त्यो व्यवस्थाको लेखी चाहिँ हामी मरिसकेका भएको हुनाले हाम्रो जीवनबाट अब फल उत्पन्न हुन्छ भन्छ, तर एउटा शर्तमा मरेकोबाट जिउनु भएको एउटै मात्र व्यक्ति पृथ्वीमा हुनुहुन्छ, अनि उहाँ चाहिँ हुनुहुन्छ ख्रीष्ट येशू। र तर उहाँ तेस्रो स्वर्गबाट आउनुभएको परमेश्वर मान्छेको रूप धारण गरेर चिहानलाई पनि छक्कै बनाइदिनु भयो उहाँले। अनि म तिमी चिहानले मलाई एकदमै थुनेर राख्न सक्दैनौ, तिमी चिहानले मलाई तिमीले बाँधेर राख्न सक्दैनौ, तिमी चिहानले मलाई एकदमै कारागारभित्र राख्न सक्दैनौ, तिम्रो बन्धन काम लाग्दैन, म पुनरुत्थानको आत्माले मेरो जीवनमा काम गरेको छ भनेर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। यदि ख्रीष्ट येशूसित हामी जोडिएका छौँ भने पुनरुत्थानको आत्माले हामीलाई पनि त्यो टुन डोरी जस्तो कडा न कडा बाँध्ने कुरा, टनटनी कस्ने कुरा, हल्न चल बनाउने कुरा, निस्सासिएको बनाउने कुराबाट परमेश्वरले हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। एउटै शर्तमा उहाँसँग जोडिएको हुनुपर्छ अरे।
मरेकोबाट जिउनु भएकोसँग भनेको चाहिँ पुनरुत्थानको आत्माद्वारा जुरुक्क उठेर स्वर्गरोहित भएर पिता परमेश्वरको दाहिने हातपट्टि आत्मामा विराजमान हुनुभएको येशूसित जोडिएको छ भने नि व्यवस्थाको बन्धनको डोरी काम लाग्दैन अरे हौ, च्वाट्ट चुडिन्छ अरे हौ। ओ परमेश्वरलाई धन्यवाद होस्। र हामी हाम्रो विश्वास चाहिँ उहाँमाथि भइरहोस् भन्ने परमेश्वरले चाहना गर्नुभएको छ। त्यही रोमी 6 अध्यायको 14 पदमा पनि यसरी लेखेको रहेछ नि त, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। वाउ, परमेश्वर तपाईँलाई धेरै धन्यवाद। ल, तपाईँले अनुग्रहको कैँची पठाउनु भयो अनि व्यवस्थाको डोरी चुडाउनको लागि। कैँची के साह्रो ठुलो कैँची हो, आमामाम, त्यस्तो कैँची त अहिले जिन्दगीमा अहिलेसम्म मैले देखेकै छैन। न हङकङमा देखेँ, न युएसएमा देखेँ, न भुटानमा देखेँ, न भारतमा देखेँ, न दुबईमा देखेँ, न अबुधाबीमा देखेँ, न नेपालमा देखेँ, अनि अरू देशमा त म गएकै छैन। त्यसले गर्दा त्यस्तो कैँची त मैले देखिनँ। ल, त्यो कैँची त केवल परमेश्वरले मात्र बनाउनु हुँदो रहेछ। त्यस्तो कैँची बनाउने फ्याक्ट्री त पृथ्वीमा छँदै छैन रहेछ। झन् समुद्रमा त के हुन्थ्यो होला र। त्यसले गर्दा त्यो अचम्मको स्वर्गबाट आएको कैँचीले यो व्यवस्थाको बन्धनलाई च्वाट्टै चुडाउन सक्दो रहेछ नि त। अब पोइन्ट नम्बर सीमा चाहिँ के रहेछ भने शक्तिपूर्ण पापको साङ्लोबाट पनि उहाँले हामीलाई छुटकारा दिन सक्नुहुँदो रहेछ। किनभनेदेखि रोमी 6 अध्यायको 2 पदमा यसरी पढ्दैछु, त्यसो नहोस् हामी जो पापको लेखी मर्यौं अब कसरी त्यसैमा जिउने। 6 पदमा फेरि पढ्दैछु, पापको शरीर रद्दी तुल्याउन हाम्रो पुरानो मानिस उहाँसँग क्रुसमा टाँगिएको जानेर हामी फेरि पापको बन्धनमा नहौँ। अनि यो पापको बन्धन भनेको चाहिँ यसमा चाहिँ एक प्रकारको ताकत रहेछ, एक प्रकारको ल्याकत रहेछ, एक प्रकारको क्षमता रहेछ, एक प्रकारको बल रहेछ, एक प्रकारको चुम्बक रहेछ। यो चुम्बक चुम्बक जस्तो छ यो पापको शक्ति चाहिँ नि। यो एक प्रकारले साङ्लो हो, थाहै नपाई बाँधेर टन्टनी कसै यो साङ्लोले पनि। त्यसले गर्दाखेरि म रोमी 6 अध्यायको 12 देखि 14 पनि पढ्नु मन पर्यो। यसै कारण तिमीहरूको अभिलाषा पुरा गर्नलाई पापले तिमीहरूका नाशवान शरीरमा राज्य नगरोस्, आफ्ना इन्द्रियहरू अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर, तर तिमीहरू आफैलाई मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर आफ्नो इन्द्रियहरू चाहिँ धार्मिकताको हतियार जस्तै गरी परमेश्वरलाई समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। ओ परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर कति ठुलो अनुग्रह नि, हामी साङ्लोमा बाँधिएको देखेर नि परमेश्वरलाई मन परेन अरे हो। अनि होइन, यिनीहरूलाई त म चुडाइ पो दिन्छु, यो डोरीलाई पो चुडाइदिनु पर्यो भनेर प्रभु येशू ख्रीष्टले माथिबाट कैँची नै ल्याउनु भयो। ओ प्रभुलाई धन्यवाद होस्। माथिबाट परमेश्वरले स्वर्गबाट पठाइएको त्यो कैँचीले त्यो साङ्लोलाई च्वाट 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 चुडाउनु भयो भनेर लेख्छ। तर चुडाउँदाखेरि त्यो के को कैँची भन्दाखेरि त पहिलो पत्र 1 अध्यायको 18 र 19 पदमा पो लेखेको रहेछ कैँचीको बारेमा त। यो जानेर कि नाश हुने पदार्थहरू अर्थात् चाँदी वा सुनले तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाई किनेका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किने। आमामामा, त्यो कैँची त म त एकदमै पानी पानी रङको पो छ भनेको त रातो न रातो पो रहेछ त त्यो कैँची त, बाप्रे। त्यो कैँचीमा चाहिँ फेरि के लेखेको, फेरि तिनवटा कुरा लेखेको रहेछ, निष्कलङ्क, निर्दोष अनि अनमोल पो लेखेको रहेछ 19 पदको आधारमा त। बाप्रे, त्यो कैँची मलाई मन पर्यो। अनि यस कारणले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। तीतस 2:14 पदमा पनि मजाको कुरा चाहिँ के लेखेको रहेछ भने, तीतस 2:14 पदमा, जसले हामीलाई हाम्रा सब अधर्मबाट उद्धार गर्नलाई र उहाँको निम्ति सुकर्ममा जोसिलो भएका उहाँकै आफ्ना एक खास पवित्र जाति तुल्याउनलाई हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो। उद्धार भन्ने शब्द आएको छ यहाँनिर तीतस 2:14 पदमा चाहिँ। शक्तिपूर्ण पापको साङ्लो चुडेपछि त मान्छेले उद्धार पाइहाल्दो रहेछ त, छुटकारा पाइहाल्दो रहेछ त। त्यो डगको घिस्रोमा जुन साङ्लो बाँधेको हुन्छ नि, साङ्लो फुक्कायो कि त गेटदेखि सानो कुद्दैन है त्यो डग। त्यसरी नै परमेश्वरले हामीलाई पनि स्वतन्त्र बनाउनु भएको कारणले हामी सुसमाचारको खातिर कुदेको कुदेकै छौँ, किनभने अब हामी बाँधिएको अवस्थामा छैनौँ, फुक्का भयौँ। त्यसले गर्दा पनि हामीलाई मजा आएको होला हौ। पोइन्ट नम्बर डीमा चाहिँ के लेख्दो रहेछ भन्दाखेरि, शैतानको कारागारबाट पनि उहाँले हामीलाई छुटकारा दिनुहुँदो रहेछ। शैतानको कारागारबाट 2 अध्यायको 26 पदमा यसरी पढिदिनु पर्यो। र परमेश्वरको इच्छानुसार प्रभुका दासद्वारा कैद भई शैतानको पासोबाट सचेत भई तिनीहरू आफैले छुटकारा पाउन सकुन्। ओ परमेश्वर प्रभु येशू ख्रीष्ट क्रुसमा टाङ्गिएर अनि निर्दोष निष्कलङ्क अनमोल रगत बगाउनुको पछाडि अनि साथसाथै चियानमा गएर चियानलाई पनि छक्क बनाउँदै रित्तो बनाउनुको पछाडि खास काम चाहिँ के रहेछ भने हामी दुष्ट शैतानको कारागार, जेल, पिंजराभित्र अर्थ न वर्थको चाना खाँदै बसिरहेको मान्छेहरूलाई ख्रीष्ट येशूले भन्नुहुँदो रहेछ, पिंजराबाट निस्क, कारागारबाट निस्क, जेलबाट निस्क। अनि त्यो फलामको जेल होइन तर दियाबलसको जेल हो, त्यो आत्माको जेल हो, त्यो आत्माको जेलबाट निस्क भनेर परमेश्वरले हामीलाई बताउनु हुँदो रहेछ। यसै कारणले तर त्यो जेलबाट निकाल्ने व्यक्ति चाहिँ को हो त भन्दाखेरि हिब्रू 2 अध्यायको 14 र 15 पद मैले पढिनँ भने फेरि कुरा अधुरो हुन्छ कि, त्यसले गर्दाखेरि हिब्रू 2 को 14 र 15 म यसरी पढ्दैछु है। छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ पनि मृत्युका सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। औ मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुटाउनलाई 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 पनि हो। ओ परमेश्वरलाई धन्यवाद होस्। यसरी शैतानको कारागारबाट, दियाबलसको जेलबाट परमेश्वरले छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट आफै मान्छेको रूप धारण गरेर आउनुभएको, त्यही पनि राजी खुसीको साथमा पए। औ परमेश्वरलाई धन्यवाद होस्। केबाट छुटकारा भन्दा शैतानको कारागारबाट, जेलबाट अनि पिंजराबाट। सुगालाई जसरी छुटकारा हुन्छ त्यस्तै छुटकारा परमेश्वरले हामीलाई दिइसक्नु भएको लागि हामी जोरदार कटङटङ कटङटङ गट ट ट ट ताली बजाउँदाखेरि खेरो जाँदैन। अनि आखिरीमा पोइन्ट नम्बर 5 अनुसार चाहिँ भौतिक शरीरको खराबीबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। र यसै कारणले म गलाती 1 अध्यायको 4 पदमा म यसरी पढ्दैछु। उहाँले परमेश्वर र हाम्रा पिताको इच्छानुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापको निम्ति आफैलाई समर्पण गर्नुभयो भनेर लेखेको छ। अनि यही कुरा चाहिँ एफिसी 1:14 पदमा लेखेको छ, रोमी 8:23 पदमा पनि लेखेको छ, लुका 21:28 पदले पनि त्यही कुराको आशय प्रकट गरेको छ। अर्थात् यो जुन शरीर छ नि, यो भौतिक शरीर हो, 70 वर्ष बाँच्छ, यो पौरख गऱ्यो भने 80 हुन्छ, बोनस पायो भने 90। तर यसले चाहिँ घरिघरि घरिघरि खराबी कुरा गरिबस्छ। परमेश्वरलाई पाइसकेपछि पनि यो भौतिक शरीरले हाम्रो भित्र सफा पारिएको धर्मी आत्मा, पवित्र भइसकेको हाम्रो मान्छेको आत्मालाई न्यु खोजिबस्छ यो शरीरले। जब हौसी खेलमा पुग्छ, कान्छेको गालामा कोठी 4040 भनेको चाहिँ आत्माले खेल्दैन, प्राणले होइन, शरीरले नै खेल्न चाहन्छ। एक्का दुक्की तिर्की गरेर अर्काको पैसा चोरचार पार्न चाहन्छ यो शरीरले। अनि बम्पर टिकट काटेर रातारात धनी हुन चाहन्छ। अनि अरूलाई बेलपाल पारेर आफै मात्रै खाउँ आफै मात्रै लाउँ भन्ने यो शरीरमा एकदमै खराबी कुराहरू छ। यसबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। तर परमेश्वरले हामीलाई अनुमति माग गर्नुहुन्छ, के तिमीहरू निर्णय गर्छौ, के तिमीहरू सङ्कल्प गर्छौ जीवनमा, के तिमीहरू डिसिसन लिन्छौ यो भौतिक शरीरको खराबीबाट छुटकारा पाउनको लागि? ओ यस प्रभु, म छुटकारा पाउन चाहन्छु भन्ने बित्तिकै परमेश्वरको आत्माले काम कुरो सुरु गरिहाल्नुहुन्छ। हाम्रो टपिक छुटकारा केबाट भन्दा व्यवस्थाको दण्डबाट, छुटकारा केबाट व्यवस्थाको बन्धनबाट, छुटकारा केबाट शक्तिपूर्ण पापको साङ्लोबाट, छुटकारा केबाट शैतानको कारागारबाट, छुटकारा केबाट भौतिक शरीरको खराबीबाट।